Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Prabin. R double छ, त्यसैले मैले त्यसरी प्रोनाउन्स गरेको, प्रबिनको बुझेनौ माया भन्ने गीत होइन। सो या यो मैले ओटिआरको लागि भनिराखेको थिएँ होइन। बाई the way ओटिआरवाला यहाँ मैले अन गरेको छु कि छैन? Yeah, let me just on that. Yeah, so ओटिआरको लागि भनेर अन गरेर राखिरहेको थिएँ। So this is another episode of On the Radar होइन। So we are gonna explore a new artist आज। So yeah, let's get to Prabin.
बुझेन माया, मैले मुटु दिएँ तिमीलाई बोझ लाग्यो, बने त्यो छाया लाग्यो सहाराको तिमी खोजमा थियो, रहेन लायक पहिला सँगै हुँदा खुसी ओठमा थियो, छुट्टेछ आज जे तिमीले गरे त्यो धोका हो। म तयार थिएँ आफ्नो गल्ती मान्न, तर कारण सबै तिम्रो गल्तीमा छ, थाहा छैन के कमी भएको छ।
एकछिन ल,
आफ्नो गल्ती मान्न तर कारण सबै
डबल ए राखिदेऊ न यार, जहाँ भए पनि करण भयो यार, त्यो कारण होइन। म पहिला रुटिन अफ नेपाल बन्दामा यति धेरै कमेन्ट हान्थेँ यो कुरा होइन। रुटिन अफ नेपाल बन्दाले लाइक करण लेख्थ्यो होइन। I think I was टिनेजै हो त्यतिखेर, टिनेज त हो कि होइन, जस्ट अर्ली एडल्टहुड या फिर लेट टिनेज त्यतिखेर नै होला। अनि जहिले करण करण लेख्थ्यो, मलाई लास्ट इस्यु त्यो करण होइन कारण, KAARAN please. अनि या लाइक सो लाइक आफ्नो गल्ती हुँदाखेरि पनि she is blaming me kind of कुरा होइन।
जे तिमीले गरे त्यो धोका हो। म तयार थिएँ आफ्नो गल्ती मान्न, तर कारण सबै तिम्रो गल्तीमा छ, थाहा छैन के कमी भएको छ। ती याद अनि छाती जलिरहेछ, आँसुसँगै पीडा थपिरहेछ, अनि भित्रै देखियो मन बिमार छ, आफ्नै जिन्दगी खस्किराख्दा नि चाहे सधैँ तिम्रो फलिफापमा। कुरा सबरको थियो,
यो कुरा छ नि लाइफमा एक्चुअलमा, I'm not saying केटा केटीवाला कुरा यसरी निकाल्न खोज्या हो होइन, but it's like majority of guys will say this thing हुन्छ नि। जतिखेर if in case breakup भयो भने they will, केटाहरूले नै हो कि लाइक ठिकै त जेसुकै होस् त्यो खुसी होस्, त्यतिमै ठिक छु म होइन। लाइक या मन दुखिरहेछ, रुन मन लागिरहेछ, जे पाइ त्यो भन्न नि मन लागिरहेछ, बट त्यो मान्छेलाई माया त गरे हो नि यार, लाइक थोडी न त्यसको बारेमा जे पाइ त्यो भन्दै हिँड्नु या फिर त्यसलाई उयो गर्नु, त्यो खुसी भयो खुसी होस्, मतलब छैन, त्यति चाहिँ भन्छन् केटाहरू। अझ अब कतिजनाको चाहिँ अब गल्ती आफ्नै हुन्छ त भन्नै पऱ्यो होइन, त आफै चिट गराएको छ भने त त्यो खुसी रहनै पर्छ, त्यतिसम्म चाहिँ हुन्छ। तर या लाइक कोही कोही even if the girl has hurt the guy, केटाहरू भन्छ त्यो मतलब छैन, त्यो त्यही खुसी भए पुग्छ, म आफ्नो ठाउँमा आफ्नो लाइफ जिउँछु।
सँगै सफरको थियो, तिमी हात थामिदिनु माया टर्कनुहोस्, तर छुट्टिसक्यौँ हामी दिन्छु करमलाई दोष, म मरिगए पनि तिमीलाई खबर नहोस्, यस्तै
म मरिगयो भने तिमीलाई खबर नहोस्। I mean yeah like यो ठ्याक्क मलाई यो कसैको पर्सनल लाइफको कुरा हो, सो म त्यसरी चाहिँ भन्दिनँ, but yeah I have this one friend, अनि उसको कति I think 10 वर्ष भयो होला ब्रेकअप भएकै, I think so, धेरै अर्ली 10 10 10 8 8 10 त्यस्तै वर्ष के भयो। एन्ड लाइक अस्ति नै भर कुरा गर्दाखेरि स्टिल मुभ अन भएको छैन। मैले what the fuck bro, it's been ages. अनि लाइक ठिक छ, लाइक त्यो मुभ अन भयो, त्यो आफ्नो ठाउँमा छ, म हुन सकिनँ आफ्नो ठाउँमा छ, जस म मऱ्यो भने त्यसलाई खबर चाहिँ नहोस् टाइपको कुरा चाहिँ गरेको थिएँ त्यतिखेर पनि। I don't like this, I don't like it.
दोष, म मरिगए पनि तिमीलाई खबर नहोस्, यस्तै त रहेछ मैले मन दुखाए भए माफ गर्नु, बिर्सिदेऊ मलाई मैले नि छोड्छु आश गर्नु, न तिम्रो भए न अरू कोहीलाई चाहन्छु, गल्ती त होइन तर सिकाइ गयो पाठहरू, पाठहरू सिकाइ गयो पाठहरू, पाठहरू सिकाइ गयो पाठहरू, यादहरूले गाह्रो काट्न रातहरू, यादहरूले गाह्रो काट्न रात।
है
आजकल काममा ध्यान छैन, गर्न मन छैन केही पनि, आसमा गुइड समटाइम्स, तर शान्ति मिल्दैन के गरी, म हाँसिरहेको हुन्छु तै पनि मलाई देख्नेले भन्छ खुसी छ, लर पेन एन्ड एन्जाइटी, म आफूले आफूलाई बुझ्दिनँ। ल बुझ
या बेसिकली हामी सबैजनाले जज गर्छ कसैलाई हेर्ने बित्तिकै, if they are smiling, if they are laughing, if they are doing something, ए यसको लाइफ पो रमाइलो, यो पो खुसीमा छ होइन, इन्स्टाग्राममा स्टोरी कहीँ घुमेको राख्यो, ए यो घुमिरहेको छ, यसको छ रमाइलो life, but you don't know भित्र के भइरहेको छ होइन, you don't know any one story होइन, माइट बी। त्यही भएर नि कहिलेकाहीँ मलाई कतिवटा आर्टिस्टहरूलाई पनि एम्पथी देखाउन चाहिँ मन लाग्छ क्या, when they are like online आएर जे पाइ त्यही स्टेटस राख्छ या फिर जे पाइ त्यही बोलिरहेको हुन्छ होइन, लाइक तिनीहरूको नि लाइक काहीँ न काहीँ त ओभर फ्रस्ट्रेसन त होला नि त केही कुराले होइन, लाइफमा धेरै फ्रस्ट्रेसन भएर चाहिँ यो मान्छेले यहाँसम्म बोल्न खोजिरहेको छ, यहाँसम्म गर्न खोजिरहेको छ, मलाई त्यहाँसम्म एम्पथी दिन चाहिँ मन लाग्छ, but sometimes it's too much. Yeah कतिजना एक्लै सफर एक्लै नै भित्र हुन्छ नि एन्जाइटी डिप्रेसनसँग डिल गरेर हुन्छ नि, कोही कोहीलाई चाहिँ ओभर एक्सप्रेसिभ हुन मन लाग्छ, सो we understand that.
रे मैले माया के हो, अरूसँग नै खुसी बस, मलाई यस्तो सम्बन्ध चाहिएन जोसँगै नहुँदा टुक्रिन्छ। साथ दिन्छु भने जुनीभर मेरो अप्ठ्यारो टाइममा छुट्टिस, गाह्रो भयो त्यहीँ अड्किरहे किन टाढिरहेको थिइस् मैले बुझिनँ।
Nice. त्यो अगाडिको line like long distance relationship गाह्रै पर्छ होइन, अब लाइक टाढिँदाखेरि नै कुरै कुरा बिग्रेर छुट्टिन्छ भने that was never a love होइन, त्यो एउटा इन्फ्याचुएसन अट्र्याक्सन जे भने हुन्छ त्यो थियो, सक्यो, it's done. अनि या इफ कसैले हार्ड टाइममा छोडेर जान्छ भने त्यो मान्छेलाई मतलब नगर्नु, सक्यो। मलाई चाहिँ राम्रो लाग्यो यार गीत होइन, अब या इमोसनल सङहरू हो, मलाई म फेरि चाहिँ सुन्दिनँ, मलाई एकछिन स्याड भएपछि पुग्यो होइन, but yeah I think it's त्यो टाइप अफ ट्र्याक जुन चाहिँ राति सुत्दाखेरि हेडफोन्समा सुदिङ पाराले सुन्न मन लाग्छ। एक त बिट त्यस्तै छ, लोफाईवाला फिल होइन, फुल्ली एक्चुअलीमा एउटा लोफाई ट्र्याकै हो, सो लोफाईवाला फिल छ। त्यही हो, I enjoy the track. I guess I will definitely check more of Prabin. यो गीत फेरि नसुने पनि म अरू चाहिँ चेक गर्छु उसको ट्र्याकहरू डेफिनेटली होइन। सो या त्यही हो। If I have to rate the track, I will definitely give it around 4 out of 5. I enjoyed it. With that being said, I'll see you guys in another reaction. Till then, take care. Another OTR. Bye bye.